हेलो हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, अनि स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो नयाँ दिन नयाँ ब्लगमा है। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। अनि आज चाहिँ म मेरो के भन्नु, मैले यसरी नबोलिकन होइन डाइरेक्ट काम गरेको किन देखाएँ भनेर भन्नुहुन्छ भने चाहिँ है, म चाहिँ आज के गर्दैछु भने मेरो दिमागमा एउटा आइडिया आयो होइन। अनि हामी चाहिँ अब विशेष गरी चाहिँ घरमा के काम छ भनेर कतिजनाहरूले सोधिराख्नुहुन्छ नि त। हामी अब छोरी मान्छेहरूको चाहिँ घरमा काम देखिँदैन क्या, बाहिर काम नगर्ने, घरमै मात्रै बसिराख्ने, घरमा काम गर्ने छोरी मान्छेको चाहिँ हाम्रो हतापत्ता काम देखिँदैन नि त। अनि त्यही भएर चाहिँ आज म दिनभरि चाहिँ नर्मल्ली कामहरू के के गरिरहेको हुन्छु भनेर सेयर गर्न मन लागेको भएर चाहिँ आज म यो भिडियो बनाउँदैछु है। अनि स्पेसल्ली चाहिँ दिउँसो घरमा के काम हुन्छ भनेर कतिजनाले क्वेसन गर्नुहुन्छ नि त प्रायः मान्छेहरूलाई, हामीलाई होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ बिहानैको सुरुवात के गर्दैछु भने घर बढार्ने ओर्ने साफसफाइ मैले सकिसकेँ होइन। अनि खानासाना बसाउँदै म चाहिँ यहाँ दाउरा चिर्दैछु। अहिले चाहिँ घाम पनि टक्क झुल्केर झलमल्ल भइरहेको छ, भर्खर झुल्केको। भयो भयो, थोरै थोरै बोक साना। आमै, मैले भयो नि, भयो भयो भयो।
अभी मजा आएगा ना।
केही छ स्टाइल है। एमै उठ्न बित्तिकै अनि धङ्ग्रिँदै झर तिम्रो। ल मिलाएर राख हस्। गुड, ल राख्दै गर। मेरो चाहिँ छोराले बिहान बिहानै उठेर चाहिँ माले चिर्नु भएको दाउरा चाहिँ राख्न सघाउँदैछन् है। अझै गर्छौ? अझै हो? मालाई हेल्प गर्ने छोरा नि होइन? थोरै थोरै गर नि त, थोरै थोरै गर नि त। त्यसलाई दुई तिनचोटिमा लगाउ न त्यो। आम्मै, लु भयो भयो। अप्ठ्यारो हुन्छ साना, फेरि आउनु नि, फेरि आउनु नि। कस्तो खतरा छोरा हो मेरो। आम्मामामा, एमेमेमेमेमे एमेमेमे, ल गर। अनि मैले चाहिँ छोरालाई स्कुल पनि पठाइसकिसकेँ। अनि आज चाहिँ धेरै दिन भएको थियो नि त मैले आँगन नलिपेको, अनि धेरै भएको थियो। अनि आँगन पनि पहिला पहिला त हुस्से लाग्थ्यो, चिसो बेसी हुन्थ्यो, अनि आँगन पनि चिसो देखिरहेको थियो होइन। लिपे पनि धेरै टाइमसम्म नलिपे पनि लिपे जस्तै राम्रो देखिरहेको थियो। आजकल चाहिँ कडा घाम लाग्न थालेको छ दिउँसोभरि, अनि आँगन पनि पटपट्टि फुटेर सेतै देखिन्छ है। अनि म चाहिँ आँगन लिप्न मन लागिरहेको थियो। अनि आज चाहिँ फाइनल्ली मौका जुऱ्यो, अनि आज चाहिँ आँगन लिपिदिनु पऱ्यो भनेर बच्चालाई स्कुल सिस्कुल पठाइवरी खाना खाएर चाहिँ म चाहिँ धमाधम आँगन लिप्दैछु। अनि मलाई चाहिँ यो आँगनहरू लिप्न ओर्न होइन, लिपपोतको कामहरू हुन्छ नि, त्यो चाहिँ मलाई कति धेरै मनपर्छ क्या, सानैदेखि गर्न मन लाग्थ्यो। अनि यहाँनिर पनि आँगनहरू लिपेर कस्तो राम्रो बनाउँथेँ क्या म जहिले पनि। अनि सबैले भन्नुहुन्थ्यो है, सानैदेखि कति मजाले लिपेको, कति मजाले गरेको भनेर। अनि अहिले चाहिँ फेरि त्यतिखेर चाहिँ रहरले गर्दा पनि हुन्थ्यो, नगर्दा पनि हुन्थ्यो। अनि त्यतिखेर चाहिँ रहर पनि लाग्थ्यो कति कुरा। अनि अहिले चाहिँ फेरि अब आफैले गर्नुपर्ने आफ्नो हरेक कुराहरू आफ्नो हातमा, आफ्नो त्यसमा जिम्मेवारी छ नि त। अनि चाहिँ गर्नै पर्छ भन्ने तरिकाले चाहिँ गरिन्छ क्या अहिले। कहिलेकाहीँ चाहिँ मन नलाग्दा नलाग्दै पनि कति कुराहरू गरिराखिएको हुन्छ, कहिले चाहिँ रहरले पनि गरिराखिएको हुन्छ, कहिलेकाहीँ चाहिँ गर्नै पर्ने बाध्यता भएर पनि गरिराखिएको हुन्छ नि त अहिले चाहिँ होइन। सानोको जस्तो त कहाँ हुन्छ र। अनि मैले चाहिँ अब यो पुरै भिडियो गर्नु पऱ्यो होइन, के कसो गरेँ आज बिहानदेखि बेलुकासम्म भन्ने कुरा चाहिँ कति कुराहरू त देखाउन पाएको छैन मैले। नर्मल्ली यो कुराहरू अब के के गरिरहेको छु त्यो चाहिँ हेर्नु होला। मैले खानासाना पकाएर खाएर बच्चालाई स्कुल पठाएको ओरेको, अनि बिहान उठेर के के गरेको आदि कामहरू त देखाएकै छैन नि त। अनि अब दिनभरि घरमा बसेर के काम हुन्छ र, बच्चा सच्चा पनि स्कुल पठाइसकेपछि त कति आनन्द हुन्छ है भन्ने खालको एक प्रकारको मान्छेहरूको मानसिकता हुन्छ नि त। अनि झट्ट सोच्दाखेरि पनि त्यही नै हो होइन। विशेष गरी हामी आमाहरू भइसकेपछि त कति कुरामा मौका छोप्नुपर्ने, खाना पनि टाइममा खान नपाइने खालको कामहरू हुन्छ क्या। जुन काम चाहिँ अरूलाई देख्दाखेरि केही नभए जस्तो, सजिलो भए जस्तो लाग्छ नि त। अनि मैले चाहिँ कपडा चाहिँ यहाँ भिजाएर टन्नै राखेको थिएँ। जाडोको कपडा फेरि कति छिटो के अब एकपल्टमा एकजनाले नै खोल्दाखेरि नै तिन चारवटा जिउदेखि निक्लिन्छ। अनि अब बच्चाको मेरो अनि यहाँ खेतमा काम गर्दाखेरि मैले लगाएको कपडाहरू चाहिँ मैले बाटामा भिजाइराखेको थिएँ। अनि त्यस पछाडि मैले लिपेँ, लिपेर अनि आँगन चाहिँ टेकेर जान किचनतिर जान मिल्दैन भनेर चाहिँ मैले थालबुटका अनि यो के अरे कपडाहरू चाहिँ धारामा निकालेर राखिरहेको थिएँ नि त धुनका लागि। टक्कै आँगनहरू पनि सुक्दै गर्छ, त्यतिन्जेलमा म यताको काम पनि सघाउँछु सकाउँछु भनेर चाहिँ कपडा पखाल्न थालेँ। अनि मजाले कपडा सपडा पखालेर चाहिँ अब मेरो फेरि अरू नै काम छ क्या। अब यो काम सक्दा नसक्दा छोरालाई स्कुल पठाएर खाना खाएँ, खाना खाएर अब देखिहाल्नु भयो आँगनहरू लिप्ने ओर्ने, कपडा सपडा धुने, अनि कति धेरै हतार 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 छ नि त, भाँडासाँडा मोल्ने। अनि यति काम सघाउन बित्तिकै खाजा खुवाउन जानुपर्ने हुन्छ क्या छोरालाई चाहिँ। अनि मैले चाहिँ छोरालाई खाजा खुवाउनको लागि चाहिँ डेली जानै पर्छ क्या। मलाई क्यान्टिनहरूको खुवाउन ओर्न मन लाग्दैन नि त। अनि स्कुलमा पनि क्यान्टिनहरू त छ, अनि बिहानै घरदेखि पठाइदिँदाखेरि पनि गनाउँछ भन्ने डर हुन्छ कि गनाउँछ, अनि मजाले खान्छ खाँदैन। अनि सम्भव भएसम्म चाहिँ भ्याएसम्म सकेसम्म चाहिँ मलाई आफैलाई आफ्नै आँखा अगाडि आफैले हातले खुवाएर आउन मन लाग्छ। त्यही भएर नजाँदा पनि हुन्छ, तर मेरो मनले मान्दैन। मेरो छोरालाई मैले खुवाउनै पर्ने हुन्छ, छुनै पर्ने हुन्छ, भेट्नै पर्ने हुन्छ। अनि यहाँनिर म चाहिँ हतार हतार कपडा सुकाएर चाहिँ टाइम पनि मैले हेरेकै थिइनँ कि, अनि र पनि फास्ट फास्ट गरिरहेको छु। यो टाइममा म यति काम चाहिँ भ्याउँछु भन्ने चाहिँ आत्मविश्वास लिएर चाहिँ नि म चाहिँ धमाधम काम गर्दैछु साथीहरू। अनि हजुरहरूलाई पनि कतिजनाले भन्नुहुन्छ होला नि त है, दिनभरि बसेर घरमा के काम छ भनेर कतिजनाको क्वेसन आउँछ होला मलाई जस्तै होइन। मलाई त त्यति साह्रो आउँदैन, तर प्रायः देख्ने मान्छेहरूले चाहिँ भनिराखेको सुनिराखेको नै यो कुरा हो, नौलो कुरा होइन, प्रायः मान्छेले भोगेको कुराहरू हो नि त। अनि कतिजनाको चाहिँ हस्बेन्डहरू कमाउने हुँदाखेरि चाहिँ टन्न बुढाले कमाइहाल्छ, बुढाले कमायो आफू घरमा बस्यो भन्ने हुन्छ नि त। अनि यहाँ हेर्नु न आँगन पनि मजाले सुकिसकेछ। अनि मैले भाँडासाँडा पनि माझेर यहाँ राखेको थिएँ। अनि आज चाहिँ मैले छोरालाई चाहिँ विशेष गरी टिफिन बनाइदिनको लागि चाहिँ अन्डा रहेन रहेछ। अनि हार्पिक पनि टोइलेट पनि सफा गर्नु पऱ्यो भनेर हार्पिक पनि सकिरहेको थियो। अनि मैले हार्पिक र अन्डा लिएर आएर चाहिँ अनि यति धेरै गलेको थिएँ। अनि मैले चाहिँ पानी सट्ट पिएर सुकुन फिल गरेर अनि मैले चाहिँ त्यहाँनिर पकाउन लागेको छु, पकाइसकेको छु। आज अन्डा फ्राई राइस बनाइदिएको, अनि अन्डा मिसाएर भात फ्राई गरिदिएको भुटिदिएको चाहिँ खासै मन पराउँदैनन्। अब आज लङ टाइम भयो नखुवाएको, यसरी ट्राई गर्नु पऱ्यो भनेर चाहिँ गरेँ। अनि यता चाहिँ मेरो हेर्नु नि यहाँ के भन्छ यसलाई, सुपर हिरो भन्नु कि BMW भन्नु होइन, मेरो रेडी भइसक्यो। अनि टिफिनको झोला त्यहाँनिर म रेडी भइवरी पनि टिफिनको झोला हालेर चाहिँ म गएँ। यहाँ फुल फुलिरहेको छ। अनि गएर आएर चाहिँ मेरो काम भन्नुहुन्छ भने साथीहरू, यो साग पुरानो भइसकेको थियो क्या, एकदमै धेरै लाई लागेर पात पहेँलो भएर चाहिँ अनि मैले चाहिँ यसलाई उखालिदिनु पऱ्यो भनेर चाहिँ उखालेर गाईलाई दिनु पऱ्यो भनेर चाहिँ हेर्नु न, अस्ति भर्खर मैले रोपेको है, मलहरू धेरै हालेर अनि त्यो मल सँगसँगै म चाहिँ उखाल्दैछु। अब पहिला पहिला चाहिँ सागको सिजन राम्रो भएको बेला चाहिँ मेन सिजनमा चाहिँ दामी दामी आउँथ्यो बोटहरू। अहिले चाहिँ सिजन सकिने गएको भएर हो कि के भएर हो, एकदमै धेरै लाई लाग्न थाल्यो सागको। यो त खानै पाइनँ क्या मैले। अनि यहाँनिर चाहिँ मैले हिजो प्याजको बिउ किनेर ल्याएको थिएँ नि त, प्याजको बिरुवा किनेर ल्याएको थिएँ टमाटरको र प्याजको। अनि यसलाई चाहिँ म यहाँनिर यही साग उखालेको ठाउँमा चाहिँ फेरि खनेर रोपिदिन लागेको छु। अनि छोरा स्कुलदेखि अब आउनुभन्दा अगाडि चाहिँ मैले चाहिँ सबै होइन कामहरू चाहिँ यो खनखान गर्ने ओर्ने बाहिरको काम चाहिँ सक्नु पऱ्यो भनेर चाहिँ खन्न पनि थालिहालेँ। यहाँनिर हेर्नु सेतो सेतै देख्न सक्नुहुन्छ है मुला। मुला त्यति मजाले आएको छैन र पनि जे भए पनि अब फलेको छ है। यत्रो यत्रो बिउ रोपेको अब यत्रो यत्रो सेतो सेतो फलेको छ नि त। अनि मैले चाहिँ बिहान पनि दाउरा चिरेर आँगनहरू लिप्दा लिप्दा गरेर चाहिँ यो खन्दा ओर्दा चाहिँ मलाई एकदमै धेरै ढाड दुखिराखेको महसुस भएको थियो र पनि ननस्टप मैले गरिराखेको छु। मलाई यो कामहरू गर्न मलाई कर त छैन, तर पनि मलाई रमाइलो लाग्छ, मजा लाग्छ। अनि केही नगरिकन बस्नको लागि पनि मनले मान्दैन के, आफूमा जिम्मेवारी आइपरिसकेपछि कसैले कर लाउनु पनि पर्दैन है, कर लाउनु पनि पर्छ जस्तो लाग्दैन। अनि मन पनि लाग्छ, रहर पनि लाग्छ, अनि केही भए पनि यसो गरौँ भन्ने जस्तो लाग्छ। मलाई मात्रै यस्तो हो कि हजुरहरूलाई पनि यस्तो लाग्छ भनिदिनु होला है त। अनि मलाई थाहा छ आजको भिडियो चाहिँ मेरो लामो हुन्छ, मैले फास्ट बनाएको छु तर पनि फास्ट बनाउँदा बनाउँदै पनि लामो हुन्छ, तर केही छैन, हजुरहरूले हेरेर साथ दिनु होला है त। जसले होइन अब दिनभर यसरी काम गर्नुहुन्छ। अनि कामको कुनै मूल्य पनि हुँदैन, कदर पनि हुँदैन, कसैले देख्नु पनि हुन्न। उहाँहरूले त पक्कै पनि बुझ्नुहुन्छ होला क्या यो, होइन? विशेष गरी चाहिँ हामी लेडिजहरूले यो कुराहरू त भोग्दै आइरहेको नै हो जस्तो लाग्छ मलाई जहाँसम्म, होइन? अनि म चाहिँ त्यो प्याजको बिरुवालाई चाहिँ त्यो टुप्पा काटेर चाहिँ, होइन, टुप्पा काटेर लामै रोप्दाखेरि चाहिँ भुइँमा लत्रिने अनि त्यहीँनिर कुहिने बिग्रिने समस्या हुन्छ अरे नि त, होइन? म पनि अब सिक्दै गर्दै जाँदैछु। अनुभवी मान्छे गरेको त्यो मान्छे त होइन, सिकेरै आएको जानेको त होइन। अनि मैले चाहिँ यहाँ नै घिनलाग्दो बाल्टीमा चाहिँ यो मल, विशेष मल बोक्ने नै बाल्टी हो, त्यही भएर यस्तो फोहोर छ है। पहिलादेखि नै मल बोक्ने बाल्टी बनाएको। अनि यो मल बोक्ने बाल्टीमा चाहिँ मैले गोबर मलहरू लिएर चाहिँ प्याजहरू धमाधम रोपिराखेको छु, सानो सानो बिरुवा। तर रोपेकै त देखिएको रहेन रहेछ, तर म चाहिँ रोप्दै नै छु है। मैले चाहिँ आज पुरा जुगाड अपनाएको छु क्या। आज एकदमै धेरै जुगाड के भन्नुहुन्छ भने चाहिँ मोबाइललाई चाहिँ मुढामा अनि दाउराहरू राखेर दाउराको त्यसमा अड्काएर चाहिँ बिहानदेखि मैले भिडियो बनाइरहेको छु। अनि जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै, होइन, अनि त्यही गरिरहेको छु। आज चाहिँ जहाँ इच्छा त्यहाँ उपाय भन्ने शब्दलाई चाहिँ मैले अपनाएर मैले काम गरिरहेको छु। के गर्नु साथीहरू, हजुरहरूले यति धेरै दुःख गरेर भिडियो बनाउँदा पनि कृपया हेरेर कमेन्ट्स चाहिँ गरिदिनु होला है। हेरेर कमेन्ट्स गरिदिनु होला, साथ सपोर्ट दिनु होला। अनि हजुरहरूले दिनुभएको साथ सपोर्टले चाहिँ मलाई हौसला मिल्छ अझै अगाडि बढ्नका लागि। मेरो हातमा चाहिँ गोबर मल लागिरहेछ। मैले चाहिँ प्याज पनि रोपेर आधी बनाइसकेँ। अनि अब चाहिँ धमाधम आधी रोप्छु। आज चाहिँ मैले नर्मल्ली घरको अब के के गर्दैछु त्यो चाहिँ विशेष विशेष कामहरू मात्रै देखाएँ, ठुलो ठुलो काम भनौँ न, होइन, जुन चाहिँ देखिन्छ त्यो मात्रै गरेको छु। अनि म चाहिँ यहाँ टमाटर रोप्न आँटेको छु। अनि हजुरहरूलाई अरू अरू पनि कामहरू बिहानदेखि बेलुकासम्म के के गर्छु, कसो कसो गर्छु भनेर भिडियो मनपर्छ भने चाहिँ कृपया मलाई कमेन्ट्स गरेर भनिदिनु होला। अझै धेरै हौसला मिलोस्। अनि साँझ परिसक्यो, म चाहिँ यहाँनिर अचार हाल्नु पर्यो मुलाको भनेर चाहिँ खोर्सानी र यो के भन्छ भन्नै आएन हो साथीहरू, तोरीलाई चाहिँ म भुटिराखेको छु है। अनि खोर्सानी र तोरीलाई चाहिँ भुटेर म पिसेर अचार हाल्न आँटेको। अनि खानाहरू पकाएको ओरेको नर्मली कामहरू चाहिँ मैले देखाइनँ। सो हजुरहरूले मन पर्यो भने चाहिँ यो भिडियो मार्फत कमेन्ट्स गरिदिनु होला। फेरि फेरि म अर्को नयाँ भिडियो यस्तै यस्तै लिएर आउनेछु है। अनि कस्तो लाग्यो के लाग्यो जस्ताको त्यस्तै कमेन्ट्स गरेर भनिदिनु होला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिने सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।